अधिकारी कान्छाले गीत गाउन लागेको हुनाले सबै महानुभावहरूलाई हलमा प्रवेश गरिदिनु हुन अनुरोध छ। ल, अधिकारी कान्छाको गीत सुरु। 1 2 3।
उता त्यसै बनाउन। त्यहाँबाट टिकटक।
सम्पूर्ण पत्रकार महानुभावजीहरू, म ब्यानर वाचन गरेर यहाँको कार्यक्रमको उद्घाटन गर्न लागिरहेको छु। नेपाल
देशैभरिका साधारण सभा सम्पन्न गराउने दौडानमा नेपाल पत्रकार महासंघ रहेको छ। नेपाल पत्रकार महासंघले गते सुर्खेतमा हुन गइरहेको साधारण सभा पनि सम्पन्न गर्नका लागि यस अवसरमा नेपाल पत्रकार महासंघको प्रदेश नम्बर 1 मा भइरहेका साधारण सभाहरूको बाँकी साधारण सभाको
प्रमुख।
यो सातैवटा स्थानीय पालिकाका जानकारीमूलक एउटा सञ्चार डायरी पनि नगरपालिकाप्रति पनि म यसै मञ्चबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चौबिसे गाउँपालिका विगतमा पनि 5 वर्षसम्म सञ्चालन भयो, अहिले सुरुवात भइरहेको छ र यो सुरुवातीमै नेपाल पत्रकार महासङ्घसँगको सहकार्यमा चौबिसे यहाँका स्थानीयहरूको आवाजलाई बुलन्द गर्नको लागि जुन पत्रकार महासङ्घसँगको सहकार्यमा एउटा हात फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु चौबिसे गाउँपालिका परिवारप्रति।
त्यसै गरी रेडियो भेरिटासका स्टेसन म्यानेजर पूर्ण कुमार चौधरीज्यूले पनि सङ्घ सभाका सदस्य तथा धनुषासँग सीमा जोडिएको सङ्घ सभाको मुडिया शनिचरीमा सञ्चालित रेडियो नयाँ अभियानका स्टेसन म्यानेजर सहभागी सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। पुनः अर्को सम्मानपत्र ग्रहणको लागि म रमेश चन्द्र अधिकारी। हस्, धन्यवाद। त्यसै गरी नेपाल पत्रकार महासंघ धनकुटा शाखा। त्यसै गरी तत्कालीन समितिमा सल्लाहकार रहनुभएका सञ्जय सन्तोष राईज्यूलाई पनि त्यसै गरी तत्कालीन समयमा सदस्य रहनुभएको। त्यसै गरी पूर्व अध्यक्ष खगेन्द्र प्रसाद घिमिरे उहाँ तत्कालीन समयमा भवन निर्माण समितिको।
र ड्यासमा आसीन सम्पूर्ण।
पूर्ण अतिथिज्यूहरू र यो साधारण सभामा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरूमा।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, आज हाम्रो लागि निकै गौरवको रिपोर्टिङको एउटा क्रममा, तर आज हाम्रो आफ्नै कार्यक्रम एउटा महोत्सवको रूपमा चाहिँ र धेरै कुरा आइसकेको छ। सबभन्दा पहिला म यो आजको।
र सम्पूर्ण उपस्थित धनकुटा शाखाबाट नै मैले पनि पत्रकार महासङ्घको सदस्यता लिन सफल भएको हुँ। त्यसैले गर्दाखेरि मलाई धनकुटा।
प्रमुख अतिथिज्यू, चौबिसे गाउँपालिकाको प्रमुख, त्यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय प्रतिनिधिज्यू।
पूर्व अध्यक्षहरू, पूर्व सभापतिहरू समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। म धेरै वर्ष पछाडि फेरि पत्रकार महासङ्घ।
नेपाल पत्रकार महासङ्घका केन्द्रीय हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। गर्न गइरहेका छौँ। यो अवसर प्राप्त गर्न अथवा यो अवसर जुटाइदिनु हुने चौबिसे गाउँपालिका।